र हामीले सरकारको तर्फबाट पेश गरेको विधेयकमा यो छैन फेरि, किनभने सरकारले जुन विधेयक पेश गरेको छ सेरिज अफ छलफल गरेर ल्याएको विधेयक हो। यहाँ भएका विषयहरूमा सम्बन्ध एक्सपर्टहरूसँग छलफल गऱ्यौँ हामीले। त्यतिखेर पटक पटक सरकार चेन्ज भयो, विभिन्न पार्टीका उच्च तहका नेताहरू त्यहाँ संलग्न हुनुभयो, उहाँहरूसँग हामी छलफल गऱ्यौँ, लोकसेवा आयोगसँग परामर्श गऱ्यौँ, त्यहाँ पनि ठिकै छ। अब संस्थागत रूपमा एउटा धारणा आउने, व्यक्तिगत रूपमा अर्को धारणा आयो भने त त्यसको मेरो भन्नु त केही छैन। तर मैले एज अ चिफ सेक्रेटरी डिफेन्स गर्नुपर्छ, सरकारले जुन विधेयक ल्यायो त्यही विधेयक नै पास हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। ठिक छ, कुनै विषय चाहिँ छलफल हुँदाखेरि, समय चाहिँ चेन्ज हुँदाखेरि केही विषयहरू यहाँहरूले अध्ययन गरेर ल्याउनु भएको छ, धेरै राम्रा विषयहरू पनि आए, केही हाम्रो ध्यान नपुगेको विषय पनि आएको छ। ती विषयहरूलाई चाहिँ समावेश गर्नुपर्छ। अहिले कस्तो छ भन्दाखेरि यो दरबन्दीकै कुरा, अब अतिरिक्त सचिव प्र्याक्टिस फेल भइसकेको विषय हो, फेरि पनि अब आयो, हामीले ल्याउन खोज्यौँ, तर यसले के गर्छ होला त, यसो अनुमान गरौँ न त, यसले के गर्छ होला त? अब अतिरिक्त सचिव नभएकै कारणले सर्भिस डेलिभरीमा प्रभाव परेको हो।